विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसको दोस्रो लहरको संक्रमण हाल विभिन्न देशमा तीव्र गतिमा फैलिएको छ। यो सामग्री तयारपार्दासम्म विश्वभर संक्रमितको संख्याले 4 करोड 84 लाख 79 हजार नाघेको छ, जसमध्ये 3 करोड 47 लाख 1 हजार बढी निको भएका छन् भने 12 लाख 31 हजार भन्दा धेरैले ज्यान गुमाइसकेका छन्। भाइरसको असर पहिलो चरणको भन्दा कडा रहेको अनुमान गर्दै त्यसबाट जोगिनका लागि युरोपका अधिकांश मुलुकहरूले लकडाउन र कर्फ्यू समेत घोषणा गरेका छन्। केही देशहरूले स्वास्थ्य सजगताको मापदण्डलाई कडाईपूर्वक लागू गरेका छन्। बेलायतमा दोस्रो लहरको संक्रमण तीव्र गतिमा फैलिएको छ। पछिल्ला केही दिन यता संक्रमितहरूको संख्या पहिलो चरणको संक्रमण भन्दा दोब्बर भएको स्वास्थ्य क्षेत्रका अधिकारीहरूले जानकारी दिएका छन्। बेलायतमा कोरोनाको दोस्रो लहर सुरु भएपछि प्रधानमन्त्री बोरिस जोन्सनले डिसेम्बर 2 सम्मका लागि लकडाउनको घोषणा गरेका छन्। जोन्सनले आफ्नो मन्त्री परिषदका वरिष्ठ सदस्यहरूसँग भेट गरेपछि यो निर्णय गरेका हुन्। प्रधानमन्त्रीले विपक्षी र आफ्नै सांसदहरूको नाराबाजीलाई बेवास्ता गर्दै दोस्रो लकडाउन घोषणा गरेका छन्। बेलायतमा हालसम्म 10 लाखभन्दा बढी संक्रमितहरू फेला परेका छन्। यसैबीच देशको विभिन्न भागमा लकडाउन विरोधी प्रदर्शन गर्नेहरूबीच हिंसाका रिपोर्टहरू समेत आएका छन्। सरकारले अति आवश्यक सेवाहरूमा पनि केही कटौती गरेको छ, किनभने धेरै व्यक्तिहरू विभिन्न बहानामा प्रतिबन्धको मजाक गर्दै बाहिर निस्कने गरेका छन्। यहाँका अस्पतालहरूमा फेरि बिरामीहरू दिन प्रतिदिन बढ्न थालेका छन्। बेल्जियम। उग्र विरोधको बावजुद पनि बेल्जियम सरकारले लकडाउन जारी गरेरै छाडेको छ। युरोपमा संक्रमण दर उच्च रहेको देशमध्ये बेल्जियम पनि एक हो। यहाँ संक्रमण उच्च रहे पनि मृत्यु दर भने घट्दो क्रममा छ। बेल्जियमको राष्ट्रिय लकडाउनलाई थप कडा बनाउन कर्फ्यू समेत लगाइएको छ। यहाँ राति 10 बजेदेखि बिहान 6 बजेसम्म कर्फ्यू जारी गरिएको छ। सरकारले एकभन्दा बढी पाहुना कुनै पनि घरमा जान नहुने नियम बनाएको छ। रेस्टुरेन्ट, बार लगायत सर्भिस सेन्टर पूर्ण रूपमा बन्द रहेका छन्। 3 जना भन्दा बढी मानिसलाई भेटघाटमा प्रतिबन्ध लगाइएको छ। साँझ 8 बजेपछि मदिरा बिक्री वितरणमा रोक लगाइएको छ। त्यस्तै विद्यालयहरूमा परीक्षा नोभेम्बर अन्तिमसम्मका लागि स्थगित गरिएको छ। घरबाट मात्र काम गर्न सकिने व्यवस्था बनाइएको छ। सरकारी अधिकारी र कर्मचारीलाई कार्यालय आउन भनी अनुमति दिइएको छ। यद्यपि उनीहरूको कोरोना रिपोर्ट नकारात्मक हुनुपर्नेछ। कोरोना महामारीका कारण बन्द भएका कम्पनीका कामदारलाई सरकारले 70% बेरोजगार भत्ता उपलब्ध गराएको छ। जर्मनी। जर्मनीमा गत नोभेम्बर 2बाट एक महिना लामो लकडाउन जारी भएको छ। यो लकडाउनले उग्र दरमा बढिरहेको कोरोना संक्रमणलाई लगाम लगाउने विश्वास व्यक्त गरिएको छ। यस अवधिमा दुई घरका 10 जना भन्दा धेरै मानिसको जमघट प्रतिबन्ध गरिएको छ। नाट्यघर, सिनेमा हल पूर्ण रूपमा बन्द रहनेछन्। Swimming pool, gym, sauna bath आदि बन्द रहनेछन्। स्पोर्ट्स इभेन्टमा सीमित व्यक्तिहरूको मात्र सहभागिता रहनेछ। त्यस्तै रेस्टुरेन्ट, बार पूर्ण रूपमा टेक अवे सेवामा सञ्चालन गर्नुपर्नेछ। ठूला भनिएका सबै इभेन्ट बन्द रहनेछन्। अनावश्यक आवत जावत प्रतिबन्धित रहनेछन्। इमर्जेन्सी बाहेक होटलमा रात्रिकालीन ग्राहक निषेध गरिएको छ। घरबाट काम गर्न मिल्ने सबै काम रिमोट सेवामा परिणत गर्नुपर्नेछ। किन्डरगार्डन र स्कुल सञ्चालन हुनेछन्। पसलभित्र एक ग्राहक बराबर 10 मिटर स्क्वायर दूरीका साथ सञ्चालन रहनुपर्नेछ। नर्सिङ होम पूर्ण रूपमा सञ्चालित हुनेछन्। फ्रान्स। फ्रान्समा पनि कोरोनाको दोस्रो लहर देखिएपछि सरकारले गत बिहिबार रातिदेखि पुनः दोस्रो पटक लकडाउन लगाएको छ। मुलुकमा संक्रमितको संख्या बढेपछि 1 डिसेम्बरसम्म लकडाउन जारी गरिएको हो। सरकारले यसरी लकडाउनको घोषणा गरेसँगै शहर छोड्ने र शहर फर्कने व्यक्तिहरूले लकडाउन सुरु हुनुभन्दा केही घण्टा अघि पेरिसमा 700 किलोमिटर लामो जाम परेको थियो। यहाँ दोस्रो लकडाउन लागू भएको एक हप्ता बित्न लागिसक्दा पनि संक्रमणको संख्यामा भने कुनै कमी आएको छैन। मुलुकका विभिन्न अस्पतालहरूमा 1000 भन्दा बढी गम्भीर अवस्थाका बिरामीहरू भर्ना गरिएका छन्। यद्यपि स्वास्थ्य मन्त्रालयले छिट्टै नियन्त्रणमा ल्याउने आशा राखेको छ। लकडाउन र प्रतिबन्धहरूको प्रभाव अर्को दिनहरूमा देख्न सकिने प्रतिबद्धता पनि मन्त्रालयले जनाइरहेको छ। पोल्यान्ड।
पोल्यान्डमा पनि कोरोना संक्रमणको दोस्रो लहर उच्च देखिएको छ। यहाँ पहिलो चरणको कोरोना लहरले खासै प्रभाव पारेको थिएन, तर दोस्रो चरणको कोरोना संक्रमणले पोल्यान्डको अवस्था भयावह बनेको छ। पोल्यान्ड सरकारले कोरोना बढेसँगै आफ्ना नागरिकहरूको सुरक्षाका लागि नयाँ नियमहरू लागू गरेको छ। तीव्र गतिमा फैलिरहेको कोरोना नियन्त्रण गर्न पोलिस सरकारले अक्टोबर 24 देखि नोभेम्बर 7 सम्म विभिन्न क्रियाकलापमा प्रतिबन्धको घोषणा गरेको छ। स्विमिङ पुल, जिमखानाहरू बन्द गरिएको छ भने रेस्टुरेन्टमा ग्राहकले टेकअवे सेवा मात्र लिन सक्नेछन्। पोल्यान्डको सरकारले 5 जना भन्दा बढी मानिस भेटघाट गर्न प्रतिबन्ध लगाएको छ। साथै 70 वर्ष माथिका मानिसहरू अनिवार्य बाहेक घरबाट निस्कन प्रतिबन्ध रहेको छ। सार्वजनिक यातायातमा 50% मात्र सिटमा यात्रु राख्न पाइनेछ। त्यसैगरी निम्न माध्यमिक विद्यालयमा अनलाइन माध्यमबाट पढाइ हुनेछ। बिहान 8 बजेदेखि दिउँसो 4 बजेसम्म 16 वर्ष मुनिका बालबालिका अभिभावकको निगरानीमा मात्र आवत जावत गर्न सक्नेछन्। स्पेन। युरोपमा संक्रमण दर उच्च रहेको देशमध्ये स्पेन पनि एक हो। स्पेनमा संक्रमण रोक्नका लागि आगामी मेसम्मका लागि लकडाउन गरिएको छ। सार्वजनिक गतिविधिमा पनि सरकारले कडाई गरेको छ। एक परिवारले अर्को परिवारमा भेटघाटमा कडाई गराएको छ। रातको समयमा कर्फ्यू लगाइएको छ। बिना काम हिँडेको पाइएमा 600 युरो जरिवाना तोकिएको छ। यससँगै स्पेनमा सरकारको अगाडि दोहोरो समस्या खडा भएको छ। धेरै मानिसहरू एकपछि अर्को गर्दै सडकमा उत्रिएर यसको विरोध गरिरहेका छन्। सुरक्षाकर्मीहरूले विरोध हटाउन कोसिस गरिरहेका छन्, तर उक्त कोसिस असफल हुँदा विरोध हिंसामा बदलिएको छ। स्पेनमा यसअघि पनि 6 महिनाका लागि आपतकालीन राज्य लागू भइसकेको छ। तर संक्रमणको दोस्रो लहरलाई ध्यानमा राख्दै सरकारले पुनः गत महिना दिएको छुटलाई फिर्ता लिएर लकडाउन गर्ने घोषणा गरेको हो। पोर्चुगल। पोर्चुगलमा पनि कोरोना संक्रमणको दर बढ्दो देखिएपछि सरकारले लकडाउनका लागि तयारी गरिरहेको छ। पोर्चुगल सरकारका अनुसार लकडाउनले संक्रमण रोक्नका लागि सहयोग पुग्ने भएकाले लकडाउन लगाउने तयारीमा जुटेको हो। पोर्चुगलले लगाएको नयाँ नियम मुलुकको 70% भागमा लागू हुनेछ। अत्यावश्यक काम बाहेकका मानिसहरूलाई घरबाट बाहिर निस्कन रोक लगाइएको छ। यहाँको सरकारले विपत्तिको स्थितिमा सतर्कता बढाउन कडाई गरेको छ। मध्यरातमा 5 भन्दा बढी भेला हुन निषेध गरिएको छ। विवाह वा पार्टीमा अधिकतम 50 जना सहभागीमा सीमित गरिएको छ। नियमहरू नमान्ने व्यक्तिलाई 10,000 युरोसम्म जरिवाना तोकिएको छ। सबै नागरिकहरूलाई सार्वजनिक स्थलमा मास्कको प्रयोग अनिवार्य गरिएको छ। यसैबीच राष्ट्रपति मार्सेलो रेबेलोले भने युरोपियन देशहरूमा संक्रमणको दोस्रो छाल अहिलेसम्मकै खतरनाक साबित भइरहेको छ। यस्तै प्रधानमन्त्री एन्टोनियो कोस्टाले भने मुलुकमा केसहरू बढ्दै गएका छन्। हामी सबैले संक्रमणलाई कसरी नियन्त्रणमा ल्याउने भनेर निर्णय गर्नै पर्ने अवस्था आएको छ, अन्यथा अघिल्ला दिनहरूभन्दा खराब हुन सक्ने उनले बताएका छन्। नेदरल्यान्ड। नेदरल्यान्डमा पनि कोरोना संक्रमणको दर ह्वात्तै बढेको छ, तर मृतकको संख्या यहाँ पनि घट्दो क्रममा छ। पहिलो चरणको भाइरस संक्रमण हुँदा नेदरल्यान्डमा सबैभन्दा बढी गत अप्रिलमा देखिएको थियो। यसरी नेदरल्यान्डमा कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढ्दै गएकाले नेदरल्यान्ड सरकारले फेरि पनि सेमी लकडाउन गरेको छ। अत्यावश्यक काम बाहेक बाहिर ननिस्कन आग्रह गर्दै सार्वजनिक स्थल वा यातायातका साधन प्रयोग गर्दा अनिवार्य मास्क प्रयोग गर्न आग्रह गरिएको छ। 4 हप्ताका लागि होटल, क्याफे, रेस्टुरेन्टको टेबल बन्द गर्नुपर्ने तर टेकअवे र डेलिभरी खुल्ला गर्न सकिने नयाँ नियम छ। साथै साँझ 10 बजेदेखि लागू हुने र त्यसपछि संक्रमण नियन्त्रण नभए पुरै लकडाउन गर्न सकिने यहाँको सरकारले जनाएको छ। भाइरस नियन्त्रणमा सबैको दायित्व रहेको भन्दै बाहिर 4 जनाभन्दा बढीको समूहमा नहिँड्न, सामाजिक दूरी कायम गर्न र मास्क प्रयोग गर्न आग्रह गर्दै 30 जनाभन्दा बढीको सहभागितामा कुनै कार्यक्रम नगर्न भनिएको छ। पसलहरू 8 बजेपछि अनिवार्य बन्द गर्नुपर्ने, अल्कोहलको बिक्री वितरण 8 बजेपछि गर्न नपाइने समेत नियममा उल्लेख गरिएको छ। यो नयाँ नियम 4 हप्ताका लागि लागू हुने र परिस्थिति अनुसार नियम परिवर्तन गर्न सकिने समेत जानकारी गराइएको छ। स्विजरल्यान्ड। कोरोना भाइरसको दोस्रो लहर बढेपछि स्विस सरकारले 28 अक्टोबरदेखि नयाँ नियमहरू सार्वजनिक गरेको छ। स्विस सरकारले अनिश्चित समयसम्म डिस्कोथेक, डान्स क्लब, डान्स स्टुडियोहरू बन्द गरेको छ। रेस्टुरेन्ट बारहरू रातको 11 बजेदेखि बिहान 6 बजेसम्म बन्द रहनेछन्। रेस्टुरेन्टमा एक टेबलमा बढीमा 4 जना मात्र बस्न पाइनेछ। यदि एउटै परिवार हो भने बढी पनि बस्न पाइनेछ। 50 जनाभन्दा बढीको सार्वजनिक कार्यक्रमहरू निषेध गरिएका छन्, जस अन्तर्गत विवाह, चर्चका कार्यक्रम, दाह संस्कार लगायत पर्नेछन्। विभिन्न खेलकुद र कल्चरल कार्यक्रमहरू बढीमा 15 जनामा सीमित गरिएको छ। उच्च माध्यमिक तहको पढाइ अनलाइन मार्फत मात्र गर्न पाइने भएको छ। स्विजरल्यान्डभरि मानिसको धेरै भिडभाड हुने ठाउँमा मास्कको प्रयोग अनिवार्य गरिएको छ।
डेनमार्कमा पनि संक्रमण दर उच्च रहेको छ। डेनमार्कमा अक्टोबर 29 देखि लागू हुने गरी कडाई गरिएको छ। सार्वजनिक स्थलमा 10 जना भन्दा बढीलाई भेला हुन निषेध गरिएको छ। साथै 10 बजेपछि मदिरा किन्न निषेध गरिएको छ। 10 बजेपछि सामान किन्न जाँदा परिवारको एक सदस्यभन्दा बढी जान नपाउने नियम लगाइएको छ। होटल, बार, रेस्टुरेन्ट लगायतका सर्भिस क्षेत्रमा 10 जना भन्दा बढीलाई निषेध गरिएको छ। सार्वजनिक स्थानमा कार्यालयमा मास्क अनिवार्य गरिएको छ। सरकारले जारी गरेको नियम उल्लङ्घन गरेको पाइएमा 25,000 डेनिस क्रोनरसम्मको जरिवाना तोकिएको छ। त्यस्तै इटालीमा पनि कोरोना संक्रमणको दोस्रो लहर बढ्दै गइरहेको छ। इटालीमा पहिलो चरणको संक्रमणभन्दा दोस्रो चरणको संक्रमण 3 गुणा बढी फैलिएको छ। यसैबीच इटालीका प्रधानमन्त्री जुजेप्पे कन्तेले पत्रकार सम्मेलन गर्दै इटाली भर नै मास्क अनिवार्य गरिएको जानकारी दिए। उनले मुलुकमा संक्रमणको दोस्रो लहर बढ्दै गइरहेकाले घातक साबित हुन सक्ने समेत उल्लेख गरेका छन्। मास्क नलगाए 400 युरोदेखि 1000 युरोसम्म जरिवाना लाग्न सक्ने नियम पनि लागू गरिएको छ। त्यस्तै रसियामा पनि कोरोना भाइरसको दोस्रो छाल खतरनाक रूपमा देखिएको छ। रुसमा गत बिहिबार अहिलेसम्मकै उच्च संक्रमित फेला परेको थियो। यसपछि स्वास्थ्य विभागले देशका सबै अस्पताल र चिकित्सा सेवा केन्द्रहरूलाई सतर्क हुन भनेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार बढ्दो चिसोका कारण संक्रमण धेरै छिटो फैलन सक्ने भएकाले यसलाई ध्यानमा राखेर तयारी सुरु गरेका छन्।